होइन पऱ्यो नि।
ए यहीँ छ कि के छ? यहाँ छ हौ, यहाँ के हो भन् त? केही छैन, मैले धेरै राख्नुपर्ने, तपाईँहरूले राख्नु भएको छ, यहाँ पनि दिनुभएको छ, यही हो सम्पत्ति। मेरो समय त्यति छैन, त्यसो भएको कारणले अहिले हामी बिदा हुन्छौँ। म फेरि आउँछु ल, हुन्छ नि? हस्, धन्यवाद सबैलाई। ल तपाईँहरू त्यहीँ बस्नु, म त्यहाँनिर आउँछु।
उहाँले भन्नुभएको अनुसार आज हाम्रो चोकमा पनि शुभकामना आदान प्रदान अनि धन्यवाद कार्यक्रम एउटा लिएर आउनुभएको महसुस मैले जानकारी मलाई यकिन चाहिँ थाहा भएन।
अगुवा श्रमदाताज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र माननीय हर्कराज साम्पाङज्यूले यस अगुवा श्रमदाताज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र माननीय हर्कराज साम्पाङज्यूले यस धरान ५ का सम्पूर्ण मतदाताज्यूहरूलाई धन्यवाद कार्यक्रम गर्नको लागि, धन्यवाद दिनको लागि यस नमस्ते चोकमा धरान ५ तल्लो देउराली स्थित नमस्ते चोकमा उपस्थित हुनुभएको छ। र अब केही क्षणमा नै हामी ढिलो नगरिकन उहाँको धन्यवाद मन्तव्यहरू हामी सुन्ने नै छौँ। र अहिले देख्दै हुनुहुन्छ यहाँका स्थानीय मतदाता श्रमदाता ज्यूहरूले सम्मान गर्दै हुनुहुन्छ र हामीले उहाँलाई माननीय बनाउनका निम्ति हर हमेसा धरान ५बाट सहयोग गरेका छौँ र अथक सहयोगमा साथ दिनुहुने सम्पूर्ण वडा नम्बर ५ का मतदाताज्यूहरू, त्यस्तै गरी निर्वाचनमा सामेल हुनुभएका पोल एजेन्टज्यूहरू, सम्पूर्ण श्रमदाताज्यूहरूले जसले अहोरात्र खटेर निर्वाचन अवधिभर हामीलाई साथ दिनुभयो, तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि आज हाम्रो माननीय हर्क साम्पाङज्यू संसदमा बुलन्द आवाज उठाउने ठाउँमा पुर्याएका छौँ।
यहाँको स्थानीय
र।
यहीँ ए यहीँ छ कि के छ?
होइन पऱ्यो नि।
यहाँ छ हौ, यहाँ के हो भन् त? केही छैन, मैले धेरै राख्नुपर्ने, तपाईँहरूले राख्नु भएको छ, यहाँ पनि दिनुभएको छ, यही हो सम्पत्ति मेरो लागि, होइन? धेरै बोलेर काम पनि छैन, त्यसले गर्दाखेरि म अर्को केही भन्न चाहन्न, धन्यवाद भन्न चाहन्छु। धन्यवाद दिँदै हिँडेको हो। र यो खदा मालाहरू भन्दा पनि यस्तोहरू चाहिँ मलाई दिनुहोस्, यहाँ के के रहेछ लेखेको कुराहरू, कसको ह्यान्डराइटिङ कस्तो रहेछ भन्ने पनि हेर्नु पऱ्यो भनेर एक ढोक्रो जति भएको छ, एउटा पेटिका बोक्नु पऱ्यो, त्यो अलिक गह्रौँ भइसकेको कारणले अहिले यो हातैमा लगेर भरे त्यसमा लगाएर हामी कम्पाइल गरेर हेर्छौँ। यहाँका विशेष समस्या भनेको मैले देखेको चाहिँ तपाईँहरूको भनाइअनुसार बाटो नै छ। अनि दोस्रोमा चाहिँ गुठीमा पनि तिर्नुपर्ने, यता अर्कोतिर पनि कर तिर्नुपर्ने, त्यो दोहोरो जग्गाको कर भन्ने बुझ्छु म। अर्को कुरा कुलो भन्ने कुरा छ। अर्को कुरा चाहिँ नि यो के भन्छ अरे यता स्कुलको कुरा के को कुरा गर्दै हुनुहुन्छ।
खोलाले खेत लगाएको छ, बाँध चाहियो।
अनि खेतहरू पनि बनाउनु पर्छ, त्यो बनाउनु भन्नाले जोगाउनु पर्छ, त्यसको लागि पनि म पहल गर्छु, होइन?
अर्थ के भन्नु, मेन कुरा त त्यहाँ बाटो पनि छ,
म पहल गर्छु, म तपाईँहरूको दुःखमा जहिले पनि छु, होइन? सुख खोजेर हिँड्ने मान्छे होइन, म चाहिँ बरु दुःखै खोजेर हिँड्ने मान्छे हो। तपाईँहरूले मलाई चिन्नु भएको छ, होइन? त्यो खालकै हो, त्यो खालकै हो। अब तपाईँहरूको के अरे समस्याहरू, सबै समस्याहरू मेरो समस्या हो, होइन? तपाईँको समस्या मेरो समस्या होइन भन्ने होइन, तपाईँको समस्या नै मैले बोक्नका लागि तपाईँहरूले एउटा भरिया चुन्नु भएको हो। हर्क साम्पाङ माननीय भन्दा पनि भरिया हो। त्यो भरियाले के बोक्छ भन्दा तपाईँहरूको समस्याहरू बोक्छ, यस्तो समस्याहरू बोक्छ, यसको बारेमा कुराहरू गर्छ म, होइन? नियम कानुन लेख्ने कुराहरू, योजना पार्ने कुराहरू म गर्छु, त्यो हो। अब यहाँ माथि पनि जानुपर्ने भएकोले मैले धेरै लामो बोलिनँ। अब यहाँ यो के अरे एडिबीको बाटो बन्ने कि नबन्ने भन्ने कुराहरूको बारेमा पनि म के हो, होइन, बुझेर तपाईँहरूलाई जानकारी दिन्छु। मेरो फेसबुक फलो गर्नुभयो भने मेरो फेसबुकमा प्रशस्त जानकारीहरू मैले दिइराखेको हुन्छु।
मेरो फेसबुकमा विशेष गरी अब आमा बाबाले त चलाउनुहुन्न होला, छोराछोरीले चलाउनुहुन्छ होइन, भान्जा भान्जीले चलाउनुहुन्छ। हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज छ, 13 लाख चान्चुन यस्तै 53,000 कति फलोवर्स छ मेरो। त्यो मात्रै मेरो हो। फेरि मेरो अरू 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 थुप्रो अरू चाहिँ फलो नगर्नु, त्यो 13 लाख मासतिरको पेज मात्रै मेरो हो। र त्यहाँ मैले दिइराखेको हुन्छु विभिन्न कुराहरू, मैले जानकारी दिइराखेको हुन्छु र त्यहाँबाट पनि तपाईँहरू पाउन सक्नुहुन्छ। अब यो म नगर प्रमुख भएर त्यहाँ काम गर्दै गर्दाखेरि बाटो हामी बनाउँछौँ भनेर एउटा समूह आयो, अनि 30 फिट क्लियर भएको हुनुपर्छ तर भन्नुभयो। अनि हामीले सप्रो नपायौँ, यता पनि नपायौँ उता 5मा सबभन्दा धेरै त 5मै नापिएको छ, 5 र 6मा होइन बाटा नापिए, र केही 11मा पनि र 17मा लगायतका। अब बजारतिर त नाप्ने कुरो पनि भएन, पहिले बनिसकेको हो र बाटो नापेर गएको छ। अब 2026 देखि सुरु हुन्छ भन्ने कुरा चाहिँ गर्थे, तर के भएर चाहिँ नि अब भइराखेको छैन। यो विषयमा म बुझ्छु, बुझेर अब तपाईँहरूलाई नै फोन गरेर यस्तो भएको रहेछ भन्नु त भन्दिनँ होला, फेसबुकमा म भन्छु होइन, जहाँबाट पनि जानकारी पाउनु हो है, त्यो छ। अब यो के अरे हाम्रा यस्तै विषयहरू विशेष गरी होइन, सानो खिचरिङ मिचरिङ विषय भन्दा पनि अलि ठुलो ठुलो खालको विषयहरू चाहिँ अब सङ्घीय सांसदले अथवा मैले मेरो क्षेत्राधिकारले हेर्ने कुरा हुन्छ र म त्यो कुराहरू हेर्ने नै छु। हामी सबैलाई बधाई पनि छ, शुभकामना पनि छ। तपाईँहरूले गर्दाखेरि मैले काम गर्ने मौका पाएको हो। म एक्लैले रहर गरेर म एक्लै त्यहाँ गएको होइन, तपाईँहरूले पठाउनु भएको हो। त्यसो भएको कारणले सबैजना यहाँ उपस्थित, साथै उपस्थित हुन नसक्नुभएका होइन, यहाँका यो इलाकाका यो एरियाका यो चाहिँ के अरे ठींगाबारी साउने टार निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म अब मासतिर कहिले हुन्छ काठमाडौँ जान्छु अनि आउँदै गर्छु, फेरि गएको गएकै गर्दिनँ, अरू जस्तो होइन। अघि भर्खर हाम्रो एकजना भाइले भने जस्तो होइन, माननीय भनेको को रहेछ भन्दाखेरि चाहिँ माननीय भनेको चाहिँ म हो भन्ने खालको हुन्छ। म त्यस्तो के अरे बजारमा उता रमाइलो गर्ने भन्दा पनि यस्तै पाखातिर खेतबारीतिर घुम्न म चाहिँ मन पराउँछु कि, किनभने बजारमा त केही पनि हुँदैन होइन, खानेदेखि लगेर लिएर हरेक कुरा चाहिँ गाउँबाट आउँछ। त्यसले गर्दा गाउँको विकास हुन सक्यो भने मात्रै देशको विकास हुन्छ भन्ने गहिरो तरिकाले बुझेको मान्छे। त्यसै श्रम संस्कृति पार्टी खोले आएन मैले, काम गर्नुपर्छ होइन, पसिना बगाउने काम मात्रै काम हो, अरू त सबै पेपर काम, पेपर वर्क भन्छ। त्यो पेपर वर्कले भात खुवाउँदैन होइन। रास रास पढेर के गर्ने भन्दाखेरि पढाइ चाहिँ छोड्ने त भन्ने होइन, होइन, पढेर एकछिन भरे भोक लाग्छ, भात खानुपर्छ। भात भनेको चाहिँ यस्तै खेतबारीबाट आउँछ होइन त, ठिङ्गाबारीबाट आउँछ होइन। अनि ठिङ्गाबारीमा तरकारी फलेन भने भानुचोकमा के खाने, के किन्न आउने? त्यसले गर्दाखेरि ठिङ्गाबारी लगायतका गाउँ इलाका जहाँ चाहिँ सागसब्जी अन्नबाली उत्पादन हुन्छन् ती एरियाका मुद्दा नै वास्तवमा मैले बोक्ने हो। श्रम संस्कृति भनेकै त्यही हो। त्यसले गर्दा किसान, मजदुर, गरी खाने वर्ग, जहिले जहिले मैले भनिरहेको कुराहरू फेरि दोहोऱ्याउँछु र माथि सदनमा म त्यही विषयमा बोलिरहन्छु, हेर्नुहोस् तपाईँले पछि होइन, त्यो चिज हो। र धेरै कुराहरू हामी परिवर्तन ल्याउनेछौँ, आशा गरौँ यसपालिको चुनावले होइन राम्रो पनि गरेको छ एक खालको, पुरानाहरूलाई अलिकति बिसाउनु नि त भनेर नयाँलाई दिएको छ होइन। अनि हामीलाई चाहिँ काम गर्नुभन्दा पनि माइक पक्रेर बोल भनेर भनेको छ श्रम संस्कृतिलाई चाहिँ। त्यसले गर्दाखेरि हामी त्यहाँ बोल्छौँ। र मैले यति भने र थुप्रै यहाँ अरू कुरा पनि राख्न चाहिँ मन लागेको थियो, तर हामीसँग समय त्यति छैन। त्यसो भएको कारणले अहिले हामी बिदा हुन्छौँ। म फेरि आउँछु ल, हुन्छ नि, हस्, धन्यवाद। र तपाईँहरू त्यहीँ बस्नु, म त्यहाँनिर आउँछु।
कार्यक्रममा आउनुभएका हाम्रा माननीय सांसद हर्क साम्पाङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो साउनेटारको मिल चोकमा यो कार्यक्रम आज गरिरहँदा म पनि भर्खरै आइपुगेको अवस्थामा म पनि अहिले श्रमदानबाटै आइरहेको, म पनि 4 नम्बरमा श्रमदान गरिरहेको, करिब माघ 2 गतेबाट अहिलेसम्म आज चाहिँ समापन गरेर आइरहेको अनि आउँदा आउँदै ढिलो भएँ। र आज हाम्रो हिजोको दिनमा मेयर साहब हुनुहुन्थ्यो, आज चाहिँ माननीय बन्नुभएको हाम्रो जुन सांसद हुनुहुन्छ, उहाँको उपस्थिति मेरै घर हाम्रै मिलचोकमा भइरहेको बेला आइपुगेको छु र मलाई खुसी लागेको छ। आज यो जुन विजय र्याली त होइन होला, मेयर साहबले भन्नुभएको छ हामीलाई फेसबुक हरेक कार्यक्रममा धन्यवाद, एउटा शुभकामना आदान प्रदान कार्यक्रम भन्ने एउटा उहाँले भन्नुभएको अनुसार आज हाम्रो चोकमा पनि शुभकामना आदान प्रदान अनि धन्यवाद कार्यक्रम एउटा लिएर आउनुभएको महसुस मैले जानकारी मलाई यकिन चाहिँ थाहा भएन, त्यही कार्यक्रम लिएर आउनुभएको होला भन्ने महसुस भएको छ। र यहाँ आइरहनु हुँदा हामी यति हामी साउनेटार टोल विकास अनि साउनेटारका स्थानीयवासी हामी सबै उपस्थित भएर यहाँ जुन हाम्रो माननीयज्यूलाई सपोर्ट सहयोग गरेर आउनुभएका सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद दिँदै, हजुरले हिजो माननीय सांसदले हिजो नै भन्दै हुन्छ फेसबुकमा मैले हेरेको, मलाई फुलमाला खादा मलाई चाहिँदैन, तपाईँहरूको समस्या अनि गुनासो चाहिँ म एउटा मतपेटीका बक्स जस्तै ल्याउँछु, त्यसमा तपाईँको गुनासोहरू दिनुहोला भन्नुभएको थियो। सोही पश्चात आज मैले पनि त्यो गुनासाहरूलाई चाहिँ मैले पनि अलिकति हाम्रो यहाँका टिमहरू, यहाँका हाम्रा साथीभाइहरूसँग सल्लाह गरेर दिने योजनामा थिएँ र मैले यहाँ साथीहरूलाई पनि भनेको छु। र हाम्रो जुन हाम्रो यो गाउँमा भएका गुनासाहरूलाई चाहिँ तपाईँले जुन सांसद बन्नुभए पश्चात समाधान गरिदिनुहुन्छ भन्ने आशाका साथ विशेष गरी बाटो, त्यसपछि अनि खानेपानीको समस्या, ती कुराहरू चाहिँ हामीले यो गुनासो पत्रमा लेखेका छौँ। त्यो पाइसक्नु भएको छ कि हाम्रो टिमहरूले दिनुभएको छ भने ठिकै छ, दिनुभएको छैन भने अझ दिन्छौँ। त्यही प्रकारले तपाईँले यो जुन हाम्रो समस्यालाई चाहिँ समाधान गरेर अनि माथि हाम्रो केन्द्रमा पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ हजुरहरू समक्ष जुन विशेष गरी हाम्रो सांसदज्यूले पुर्याइदिनुहुन्छ, प्लस गरेर हाम्रो टिम अब जो जो यहाँ अगुवाई गर्नुहुने टिमहरूले चाहिँ अगाडि बढाइदिनुहुन्छ भन्ने आशाका साथ आज हामी यहाँ उपस्थित छौँ। र यहाँका हामी सम्पूर्ण टिम हाम्रो साउनेवासीले पनि आशा राखेका छौँ र हजुरलाई हामीले गरिदिनुहुन्छ भनेर हामीले पनि अब धेरै त नभनौँ, केही अब थोर धेर भोट दिएर जिताएका छौँ। हुनसक्छ भने जतिको भोट नदिन सकौँला, तर जिताएर चाहिँ तपाईँलाई अगाडि बढाएका छौँ। हाम्रो यहाँको समस्या चाहिँ हजुर हिजो पनि तपाईँले हामीलाई सहयोग गर्नुभएकै हो मेयर हुँदा, अब माननीय बन्नुभएछ केन्द्रमा हाम्रो समस्या चाहिँ पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ हामी एउटा प्रतिबद्धता तपाईँलाई यहाँ जारी दिएका छौँ। ती कुराहरू चाहिँ हाम्रो विशेष कुरा चाहिँ हाम्रो साउनेटार खाने पानी पनि एकदमै आवश्यकता, प्लस गरेर हाम्रो यो बाटो हामीलाई वडा नगर, हिजो तपाईँ नगरमा हुँदाखेरि पनि एडिबीले यो बाटो पिच गरिदिन्छ भनेर हामीलाई भुलाइएको थियो। आज त्यो एडिबीले काम गर्ने ठाउँमा आज एडिबी खारेज भयो भनेर कुरा आइरहेको छ। ती कुराहरूमा हामी अलमल भइरहेको छ, खारेज भएको या नभएको यी कुराहरू पनि तपाईँले स्पष्ट गरिदिनु पर्यो। हिजोसम्म हामी वडा नगरले यो बाटोमा हामी सानो 2-4 लाखको हामी ड्रेन निर्माण गर्नका लागि हाम्रो निवेदनलाई चाहिँ नगरपालिकामा पेस गर्दाखेरि एडिबीले हेर्छ भनेर हामीलाई त्यो 2-4 लाखको बजेट हामीलाई दिइएको थिएन, किनभने एडिबीले गर्छ, एडिबीबाट पास भएको भनेर कुरा उठाइएको थियो। तर आज सुन्नमा आउँदाखेरि यो एडिबी खारिज भइसक्यो, एडिबीले काम गर्दैन भनेर यो हाम्रो बाटो हिजो अस्ति हामी तपाईँसँग नै आएर हामीले तपाईँकै सिफारिस मार्फत यो रोडर पेल्नेसम्म कार्यक्रम भएको छ। त्यस पश्चात फेरि एडिबीले खारिज गरेर यो बाटो अब क्यान्सल भएको भन्ने कुरा आएर यहाँका स्थानीयवासीहरू चिन्तामा छन्। फेरि हामी एउटा रणभुल्लमा पारिएको छ। मेयर साहब अब सांसदमा जानुभयो, हिजो अस्ति खारेज भएको एडिबीको कार्यक्रम फेरि अब मेयर साहब माथि जानुभएको छ, अब फेरि कार्यक्रम हुन्छ भन्ने कुरा छ। तर यो के हो यकिन कुरा हामी थाहा भएन। तर हामी चाहिँ हिजोसम्म पनि नगरपालिकाको बजेट या वडाको बजेट एडिबीले काम गरिहाल्छ अनि।